नमस्कार दर्शकवृन्द, DSTV India News and DSTV दार्जिलिङको तर्फबाट म मिलन छेत्री फेरि एकताल आज तपाईँहरूको माझ लाइभमा आइरहेको छु। शुभ सन्ध्या। आज मेरो जुन सब्जेक्ट छ, त्यो सब्जेक्ट अलिकति गहिरो सब्जेक्ट छ। हामी pre exit poll, DSTV India News र DSTV Darjeeling, हामी हिन्दुस्तानको हर चुनावमै हामी राज्यभरिमै गर्छौँ, हर राज्यमै गर्छौँ। त्यसै आज हामी स्पेसली एक्चुअली यो एक्जिट पोलको, प्री एक्जिट पोलको जुन छ नि, त्यो हामी एक एक सिट गरेर साझा गर्न सक्दैन, तर पनि स्पेसली हामी दार्जिलिङै भनेर दार्जिलिङको तिनवटा सिटलाई हामी इन्डिभिजुअली साझा गर्छौँ। दार्जिलिङ 23 सिटको आज विषय छ। हामी टोटल भोटर दार्जिलिङ क्षेत्रको हामी तपाईँहरूलाई देखाउँदैछौँ। SIR को जुन लिस्ट आएको थियो फेब्रुअरी महिनामा, त्यस पश्चात हामीले सर्वे गराएको थियौँ र सर्वे गराउँदाखेरि टोटल स्याम्पल टेस्ट थियो 53,000 दार्जिलिङ 23 कन्स्टिट्युएन्सीको लागि, विधानसभा 23को लागि। टोटल भोटर हाम्रोमा म्यारअप थियो 2,14,998को भोटरमा हामी म्यारअप गरेको 53%, मतलब 53,000 भोटर्सलाई हामी टचमा आएको थियो, हाम्रो टिम टचमा आएको थियो। त्यसमा ओपिनियन जुन हामी पाएको, यसपालिको भोट कास्ट सायद अन्तभन्दा यसपालिको भोट मतदान पर्सेन्टेज ज्यादा हुन्छ, 75% टु 80%को बिचमा देखिँदैछ। मतलब हामी भोटरसँग इन्टरेक्ट गर्दा, बात गर्दाखेरि जुन पायौँ, त्यो हिसाबले देखिँदै थियो जे 75% टु 80% भोट मतदान कास्ट हुन्छ, यसपालि भोट कास्ट हुन्छ जस्तो लाग्दैछ। हामी चाहन्छौँ कि 100% नै कास्ट होस्, जो सम्भव छैन, 100% कास्ट कहिले सम्भव छैन। त्यो हिसाबले देखिन्छ भने टोटल ओभरअल भोटको 75% टु 80% कास्ट भए पनि तपाईँको कति हुँदैछ? 75% हुने पनि 1,61,000 हुँदैछ, 80% हुने पनि तपाईँको हुँदैछ 1,71,000। त्यसमा आउनुहोस् पर्सेन्टेज वाइज, कन्स्टिट्युएन्सी वाइज, मतलब तपाईँको समष्टि वाइजमा हामीले आज जुन साझा गर्दैछौँ, तपाईँले बहुत इम्पोर्टेन्ट छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यसमा हामीले न कोही कसलाई काखे चेपाइ, न कसलाई सपोर्ट केही छैनन्, एकदम निर्भुल तथ्य हामी तपाईँहरूको अगाडि उठाइराखेको छौँ, किन यो हाम्रो प्री एक्जिट पोल हो। त्यो तपाईँहरू हेर्नुहोस्, यो प्री एक्जिट पोलको हामी पहिला सुदूरवर्ती एरिया रिम्बिक लोधोमा क्षेत्रदेखि आउनुहोस्। रिम्बिक लोधोमा क्षेत्रमा सभासद छ, यो मोमेन्टमा प्रेजेन्ट सभासद छ जीजीएमको, बीजीपीएमको सभासद छ। त्यो क्षेत्रमा हामीले सर्वे गर्दाखेरि हेर्नुहोस् के आइरहेछ। बीजीपीएम पार्टीका क्यान्डिडेट त्यो समष्टिमा 39 टु 41%, मतलब ओभरअल 40% भोटमा उहाँ प्राप्तको हामी जुन स्याम्पल टेस्ट गरेको थियौँ, त्यो स्याम्पल टेस्टको आधारमा देखिँदैछ। कति? 40%, 39 टु 41मा बिचमा आएर 39 टु 41मा 40%। आउनुहोस्, राजु बिष्ट तथा विमलज्यूको एलायन्स, बीजेपी एलायन्सले त्यो क्षेत्रमा कतिको भोट, मतलब त्यो क्षेत्रमा पाउन सक्ला, मतलब यो एउटा प्री एक्जिट पोल हो। 36 टु 39%मा आउँदैछ, मतलब टोटल उनीहरूको 38% आउँदैछ। अनि अजयज्यूको त्यो ठाउँमा देखाउँदैछ 20%, 2% भोटर त्यता साइलेन्स भोटर हामीले उपलब्ध गराएको छौँ। त्यो साइलेन्स भोटर जहीँ पुगे पनि अजयज्यूको 20%को 22% हुँदैछ। आउनुहोस् रेलिङ काइजेले समष्टि। रेलिङ काइजेले समष्टि, वर्तमानमा रेलिङ काइजेले समष्टिमा तपाईँको बीजीपीएमको सभासद जितिरहेको छ। त्यो क्षेत्रमा देखिँदैछ, हेर्नुहोस्, 39 पर्सेन्टेज बीजीपीएमको देखाउँदैछ। अनि अजयजीको देखाउँदैछ 39, 39, 39 कति हुँदैछ हिसाब गर्नुहोस्, 78%, काँटाकी टक्कर हुँदैछ, काँटाकी टक्कर हुँदैछ। और 23% देखाउँदैछ तपाईँलाई, राजु बिष्टको क्यान्डिडेटलाई 23% देखाउँदैछ। आउनुहोस् पुलबजार बिजनबारी समष्टि, त्यो अजयजीको क्यान्डिडेट पहिला जितेको थियो, पछि त्यो क्यान्डिडेट वा जितेको सभासद बीजीपीएममा कन्भर्ट भएको थियो।
बीजीपीएममा जोइन गरेको थियो। त्यो आधारले पनि देख्दाखेरि हेर्नुहोस्, त्यो समष्टिमा एकदम काँटेको टक्कर हुँदैछ, मोटामोटी 2-4 पर्सेन्टको यताउति हुँदैछ। बीजीपीएम पार्टीका 40% हाम्रोमा आइरहेको छ। अनि राजु अनि विमलज्यूको गठबन्धन 16% देखाउँदैछ। अर्कोतर्फ देखाउँदैछ अजयजीको 44% देखाउँदैछ, 44%। यो समष्टि वाइज, ओभरअल पछि आउँदैछौँ हामी, त्यसपछि तपाईँहरूसँग बात गर्दैछौँ। अनि तकभर समष्टिमा आउनुहोस्। तकभर समष्टिमा तपाईँको अनितज्यूको क्यान्डिडेट वा बीजीपीएमको क्यान्डिडेटलाई 18% देखाउँदैछ, ओन्ली फर 18%, 18% देखाउँदैछ। त्यो ठाउँमा राजुजी अनि विमलज्यूको जो क्यान्डिडेट छ, बहुत अगाडि चल्दैछ, त्यो चल्दैछ 46%मा, 46%मा। अनि अजयजीको क्यान्डिडेटको 36% देखाउँदैछ, ओन्ली फर 36% देखाउँदैछ। अनि लेबोङ बदमताङ समष्टि, लेबोङ बदमताङ समष्टि, के अरे, हेर्नुहोस्, यो जुन तकभर समष्टि जुन भने, यो समष्टिमा विमलज्यूको क्यान्डिडेट जीटीए चुनावमा जितेको थियो, विमलजीकै मद्दतले जितेको थियो। अनि लेबोङ बदमताङ समष्टिमा आउनुहोस्। लेबोङ बदमताङ समष्टिमा टोटल ओभरअल 41% बीजीपीएमलाई देखाउँदैछ, विमलज्यूको पार्टीलाई देखाउँदैछ 20%, अनि अजयज्यूको देखाउँदैछ 40%। यो पनि काँटाको टक्कर चल्दैछ। मतलब यसपालिको भोट अजयज्यू क्यान्डिडेट भए पनि, त्यो पनि एउटा कुरा भन्दैछु, त्यो पहिला एक्सप्लेन गरिसकौँ, त्यसपछि तपाईँहरूलाई बताउँदैछु। आउनुहोस् सदर चारटा, त्यो अगाडि पताबुङ, पान्दाम सिटमा आउनुहोस्। पान्दाम सिटमा अजयजीको यता बढती नजर आउँदैछ 59%, अजयजीको 59%, विमलज्यूको वा राजुज्यूको आउँदैछ 14%, अनि 27% आउँदैछ तपाईँको अनितज्यूको पार्टीका, बीजीपीएमका। मतलब यो तरिकाले हाम्रो टोटल 53,000 स्याम्पल टेस्टमा जुन पर्सेन्टेज आयो समष्टि वाइज, त्यो तपाईँहरूलाई हामी साझा गर्दैछौँ। यो डीएसटिभीकै सर्भेलेन्स अनि सर्वे हो। हामी एउटा नेसनल सर्वे पनि गर्छौँ हर साल, हर इलेक्सनमा। डीएसटिभीको एउटा मुख्य कार्यनीति त्यो हो। आउनुहोस् सदर चारटा सिटमा, चारटा समष्टिमा। यो चारटा समष्टिमा इन्डिभिजुअली भन्यो भने अर्बन एरियामा अजयजीको पाखरिया बहुत ही आगे देख्दैछ। उहाँहरूको कम्पिटिसनमा अन्तर्पट्टि बहुत पछाडि छ, पर्सेन्टेज बहुत ग्याप छ। यो ठाउँमा 52% अर्बन एरियामा, जो सदर चारटा सिट जुन छ, यो चारटा सिटमा 52% अजयजीको अगाडि देखिँदैछ, अजयजीको क्यान्डिडेट भए पनि। अनि अनितज्यूको पार्टीका बीजीपीएमको क्यान्डिडेट देखाउँदैछ 32%, अनि विमलज्यूको क्यान्डिडेट वा राजुज्यूको क्यान्डिडेटको अन्ली 16% देखिँदैछ। यो ठाउँमा अन्ली 16% देखिँदैछ। आउनुहोस् घुम जोरबङ्लो समष्टि। यो 17वटा समष्टिमा घुम जोरबङ्लो समष्टि एउटा इम्पोर्टेन्ट समष्टि हो, किन पहिला यो समष्टिबाट अजयज्यूको क्यान्डिडेट जितेको थियो, त्यसपछि उहाँ पार्टी चेन्ज गरेर अनितज्यूसँग एट्याच हुनुभयो। यो समष्टिमा हेर्नुहोस्, अहिले पनि अजयज्यूको दबदबा देखिँदैछ 53%। यो समष्टिमा 53% अजयजीलाई देखाउँदैछ, अनि अनितज्यूलाई देखाउँदैछ 34% वा बीजीपीएमलाई 34%, अनि विमलज्यूको क्यान्डिडेट वा बीजेपीको क्यान्डिडेटलाई देखाउँदैछ 19% मात्रै त्यो सिटमा। आउनुहोस् मारेबुङ चुङथुङ समष्टिमा। मारेबुङ चुङथुङ समष्टि यस्तो एउटा समष्टि हो। यो समष्टिमा तपाईँहरूलाई विश्लेषण गर्दैछु। यो ठाउँमा तपाईँको 40% देखाउँदैछ अनितजीको क्यान्डिडेटलाई, 40%। अनि 40% यता देखाउँदैछ भने नि, 40% होइन नि, यता 42% देखाउँदैछ, 42%, 42%। अनि विमलज्यूको क्यान्डिडेटलाई यता 23% देखाउँदैछ, 42 और 23, 65% हुँदैछ, 35% अजयज्यूको देखाउँदैछ, 35%। कुन सिटमा? मारेबुङ चुङथुङ समष्टिमा। आउनुस् धोत्रे रङबुल समष्टिमा। धोत्रे रङबुल समष्टिमा आउनुस्। धोत्रे रङबुल समष्टिमा जुन सर्भेमा हामी त्यो सर्भे गर्दाखेरि के पायौँ, बीजीपीएमको क्यान्डिडेटलाई 40% देखाउँदैछ, 40%। विमलज्यूको क्यान्डिडेटलाई 21% देखाउँदैछ, 21%, 21 होइन, 23% देखाउँदैछ, 23%। अजयज्यूलाई 37% प्रतिशत देखाउँदैछ, 37% धोत्रे रङबुल समष्टिमा। आउनु सुखिया समष्टिमा। सुखिया समष्टिमा यो ठाउँमा अनितज्यूको पार्टीका क्यान्डिडेटलाई वा बीजीपीएमको क्यान्डिडेटलाई 48% देखाउँदैछ, 48%। उसको नियरबाई छ विमलज्यूको पार्टीका क्यान्डिडेट, उहाँलाई देखाउँदैछ 30% देखाउँदैछ, 48 एन्ड 30। अनि रेस्ट 22% अजयज्यूलाई देखाउँदैछ यो सुखिया समष्टिमा। आउनुस् पोख्रीबुङ चामुङ समष्टि। पोख्रीबुङ चामुङ समष्टिमा यस्तो रहेछ क्यालकुलेसन। अजयज्यूको पार्टीलाई देखाउँदैछ 35%, राजुज्यूको पार्टीलाई देखाउँदैछ वा विमलज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 26%, अनि अनितज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 39%। यो काँटेको टक्कर हुँदैछ, भयङ्कर काँटेको टक्कर हुँदैछ, कोही कसैलाई छोडेको छैनन्। आउनुहोस् अहिले नागरी धजे, यो ठाउँमा जस्तो अजयज्यूको क्यान्डिडेट वा अजयज्यूको आइजिएफको जुन देखाउँदै थियो तपाईँको सहरी क्षेत्रमा 52%, त्यो ठाउँमा त्यस्तै सिमिलर आउँदैछ नागरी धजेमा 62% अनितज्यूको क्यान्डिडेट वा बीजीपीएमको क्यान्डिडेटलाई देखाउँदैछ। कति पर्सेन्ट? 62%, 62%। अनि विमलज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 18% अनि अजयज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 20%, 20%। अनि आउनुहोस् ऋषिहाट ब्लुमफिल्ड, जहाँ विनय तामाङ एक्स जीटीएको चेयरम्यान तथा टिएमसीबाट सभासद बन्नुभएको थियो, उहाँको सिटको क्यालकुलेसन तपाईँहरू हेर्नुहोस्। त्यो सिटको ब्लुमफिल्ड क्षेत्रमा अनितज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 26%, 26। अनि राजुज्यूको वा विमलज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 39% वा 39%, 39%, ओभरअल 39%। अनि 23% देखाउँदैछ कसलाई? अजयज्यूको क्यान्डिडेटलाई। टोटल कति हुँदैछ? 26, 23, 49 र 39 रह्यो कति पर्सेन्ट एक्स्ट्रा? 12%। यो 12% भोट त्यो ठाउँमा फ्याक्टर गर्दछ, किनकि त्यो विनय तामाङज्यूको पकेट भोट मान्ने गरेको छ। किन हामी सर्वे गर्दाखेरि त्यस्तो पायौँ, 12% भोट त्यो समष्टिमा, 12% भोट, 12% भोट विनय तामाङको पकेट भोट भनेर उहाँको जुन भोटर्सहरू वा सर्वे गरेको जुन हामी पाएको त्यो आधारले यो 12% भोट जतापट्टि जुन पार्टीमा डिभाइड हुन्छ के हुन्छ त्यो त पछिको कुरा हो, त्यो समष्टिमा त्यो पार्टीले जित ज्यादा हासिल गर्ने, त्यो हिसाबले देखे पनि यो ऋषिहाट ब्लुमफिल्डमा तपाईँको विमलजी अनि बीजीपीको क्यान्डिडेटलाई अगाडि देखिँदैछ। अहिले आउनुहोस् ओभरअल के हुँदैछ? टोटल पर्सेन्टेज अफ भोट, यो एकदम काँटेको टक्कर हुँदैछ। Total percentage of vote 38.63 percentage पाउँदैछ कति? 38.63% भोट पाउँदैछ बीजीपीएमले, 38.63। त्यसकै लगातार छ अजयजीको जो पार्टी छ आइजिजेएफ 37.59%, मतलब 1.03%को भोटको डिफरेन्स देखिँदैछ। मतलब सर्भेमा जुन आयो, मतलब कतिको टफ फाइट हुँदैछ, कतिको टफ फाइट हुँदैछ। अनि विमलज्यूको क्यान्डिडेटलाई देखाउँदैछ 7-8%। यो हाम्रो सर्भेमा यो हामी पायौँ। अहिले प्रश्न छ के इन्डिपेन्डेन्ट क्यान्डिडेट, अदर्स क्यान्डिडेटले भोट पाउँदैन? अभियसली पाउँछ, त्यो हिसाबले रेसियो घट्छ। तर पनि दार्जिलिङ सिटमा हामीले जुन सर्भे गर्दाखेरि एउटा चिज चाहिँ प्रष्ट आएको छ, जो अजयज्यूको जो पार्टी छ, यो अजयज्यूको पार्टीका क्यान्डिडेट अजयज्यू भए पनि यो भोट चाहिँ उहाँले प्राप्त गर्न सक्ने एउटा सङ्केत देखिँदैछ। मतलब अजयज्यू क्यान्डिडेट नभएर अर्को कोहीले क्यान्डिडेट भए पनि त्यसमा भोटको घटबढी हुन सक्छ। मतलब घट्ने सम्भावना अजयज्यूको पार्टीका त्यो ठाउँमा प्रशस्त रहेछ, अजयज्यूले क्यान्डिडेट नभए पनि। अजयज्यूले क्यान्डिडेट भए पनि यो चिज फ्ल्याक्चुएट पनि हुन सक्छ, बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ। किनकि क्याम्पेनिङ अनि पार्टीको क्याम्पेनिङको स्टाटस वा स्ट्यान्ड के हुन्छ त्यो माथि डिपेन्ड गर्छ, मान्छेलाई कसरी आफ्नो तर्फमा टान्ने त्यो माथि डिपेन्ड गर्छ दुईटा पार्टीलाई। त्यो के देखिँदैछ, यो दार्जिलिङ सिटमा एसेम्ब्ली सिट 23 दार्जिलिङ सिटमा यसपालिको जितको नजिकमा दुईटा पार्टीको हाड्डाहाड्डी लडाइँ हुँदैछ। मतलब एकदम क्लोज फाइट हुँदो रहेछ। 1%को जस्तो फरक आउँदैछ। त्यो 1% जुनसुकै टाइममा यताउता हुनसक्छ, 1% यताउता हुनसक्छ, कतै पनि बदलिनु सक्छ। मतलब कोही केही भन्ने सक्दैन, अन्दाजा लगाउन सक्दैन। दार्जिलिङमा बीजीपीएम अनि आइजिएफको क्यान्डिडेटकै बिचमा मूल लडाइँ हुँदैछ, मूल लडाइँ हुँदैछ। साइलेन्स भोटर त्यसमा हामी पायौँ, टोटल 6% साइलेन्स भोटर पायौँ। हामी जति सर्भे स्याम्पल टेस्ट गरेका थियौँ, टोटल भोटर्सको 25% हामीले सर्भे गरेको थियौँ, हाम्रो स्याम्पल टेस्टमा थियो। यो कोही सानो वा कोही सजिलो काम थिएन। हाम्रो जस्तो एउटा रिजनल च्यानल, तर पनि डिएसटिभीको जो टिम काम गरेर आज यो रिपोर्ट तपाईँहरूसँग साझा गर्दैछ, त्यो साँच्चीकै टफ थियो। तर पनि यो सायद एनालाइसिस कसैलाई मन पनि नपर्न सक्ला, किन तपाईँहरूलाई कसैलाई कमेन्ट्स गर्ने अधिकार छ, नेगेटिभ पोजिटिभ जो पनि कमेन्ट्स गर्नुहोस्, त्यो तपाईँहरूको इस्यु हो। हामी हाम्रो काम गरेर जाँदैछौँ, मन नपर्ला सक्ला तपाईँहरूलाई, त्यो तपाईँहरूको आफ्नो व्यक्तिगत कुरा हो, हामी त्यसमा कोही टिप्पणी गर्न चाहँदैन। तपाईँहरूको कमेन्ट्स गर्ने राइट छ, त्यो कमेन्ट्स तपाईँहरू गर्न सक्नुहुन्छ। हामी जुन देखेको यो तरिकाले हामी त्यसै साझा गर्छौँ, खरसाङ कालिम्पोङ साझा पनि गर्छौँ, बट हामीलाई टाइम दिनुहोस्, दुई दुई दिन ग्यापको टाइम दिनुपर्छ, किन हाम्रो बिस्तारै बिस्तारै सबै रिपोर्ट आइपुगेको छ, हामी त्यो एकट्ठा गर्दैछौँ। त्यो एकट्ठा गरेपछि त्यसको टोटली प्लस माइनस के के हिसाब हुन्छ, मेराप हुन्छ, त्यो मेराप हामीले तपाईँहरूको अगाडि आज साझा गरेको छौँ। यो दार्जिलिङ सिटलाई तपाईँहरूले सुन्नुभयो भने अहिले प्रश्न के छ दार्जिलिङमा, ताजा प्रश्न छ एसआइआरको लिएर सांसद राजु बिष्टको विरोधमा टिप्पणी अनि अजय भट्टलाई लिएर टिप्पणी वा बीजीपीएमको क्यान्डिडेटको विरोधमा आइजिएफको टिप्पणी वा विमलज्यूको टिप्पणी, यो अर्कालाई हिलो सिपाही हुँदैछ अहिले। किन यो राजनीति हो, यो हुँदै गर्छ, चुनावको मैदानमा यो स्वाभाविक हो, आफ्टर इलेक्सन सबै ठिक भइहाल्छ। प्रश्न के छ, आज यो रिपोर्ट कसरी आयो, चम्किनो कुरो होइन, जहाँ बीजेपीले लास्ट दुईटा विधानसभा चुनावमा अनि लोकसभा चुनावमा अगाडि गएर जितेको हो, मार्जिनले जितेको, त्यो ठाउँमा आज यो रिजल्ट चम्काउँदैछ मान्छेलाई। किनकि हेर्नुहोस्, यसको मेन कारण कमिटमेन्ट फेल। किनकि अहिले मुद्दा बीजेपीकोमा कोही दार्जिलिङमा, दार्जिलिङको जनताको लागि, दार्जिलिङको जनताको लागि दिनको लागि केही छैनन्, केही छैनन्। उनीहरूको लोकल रिजनल दुईवटा पार्टीसँग हात मिलाएर अहिले उनीहरूको चुनाव लड्नु पर्दैछ। बीजेपीले सिङ्गल ह्यान्डमा त दार्जिलिङमा लड्न सक्दैनन्, उहाँहरू 20-25 हजार भोट पनि पाउँदैन। यो त एकदम खास कुरा हो, 20,000 भोट पनि मुस्किल छ बीजेपीलाई। बीजेपीको सिङ्गल क्यान्डिडेट विमलज्यूको वा अन्त कोही पार्टीको एलायन्स बिना उहाँले 20,000 भोट पाउने पनि मुस्किल छ। अहिले प्रश्न के भइरहेछ, क्याडर बेस पार्टी हुने पनि अनितज्यूको र अजयज्यूको यो दुईटा पार्टीको क्याडर बेसमा भोटको फिक्सनमा क्ल्यास भइरहेछ। कस्तो क्ल्यास भइरहेछ? फ्ल्याक्चुएट हुँदैछ, पर्सेन्टेज फ्ल्याक्चुएट हुँदैछ समर्थनको वा समर्थकहरूको। एक तरिकाले हेर्दाखेरि अनितज्यूको पार्टी बीजीपीएमका क्यान्डिडेट बेस ज्यादा छ। अनि अजयज्यूको जुन छ, अजयज्यूको जुन आफ्नो करिश्मामा जुन यो प्लेटफर्म बनाएको छ, पार्टी जुन सस्टेन गर्दैछ, त्यो अजयजीको सोसल वर्क अनि अजयजीको आफ्नो करिश्माले यो एउटा ठुलो कुरा हो। त्यो यो ठाउँमा व्यक्ति अजयलाई मान्छेले कतिको मन पराउँछ, व्यक्ति अजयमा देख्दाखेरि तीनजना क्यान्डिडेटलाई हामी सर्वे गर्दाखेरि सोधेको, पर्सनली सोधेको, उनीहरूलाई सोद्धाखेरि होइन अजयलाई मन पराउँछ, व्यक्ति हिसाबमा अजयलाई ज्यादा मन पराउँदो रहेछ। सेकेन्ड पोजिसनमा फेरि त्यो विजय राई छ। त्यो यिनीहरूकोमा विजय राई सर, अजय सर अनि नोमान सरलाई यो तिनजनाको डिफरेन्स बेसी छैन। अजयजीको छ 35%को छेउछाउमा, 35%को छेउछाउमा, अनि विजय सरको 32% छ। नोमानज्यूलाई व्यक्तिगत रूपमा 33% मन पराउँदो रहेछ। यो चाहिँ एकताल मतलब बडा अचम्मको कुरा, मतलब यो व्यक्ति नोमानलाई मान्छेले मन पराउँदैछ, पार्टीको क्यान्डिडेट नोमानलाई चाहिँ मन नपराइरहेको छ। किनकि त्यो ठाउँमा उनीहरूको भनाइ जुन पार्टीको क्यान्डिडेट नोमान राई हुनुभयो त्यो क्यान्डिडेटलाई हामीले व्यक्तिगत रूपले मन पराउँछु पनि उहाँहरूकोमा कोही मुद्दा छैन, दार्जिलिङलाई केही दिन सक्षम छैन उहाँहरू। त्यो कारणले हामीले नोमान राईलाई त्यो ठाउँमा मतलब भोटर, मतलब हामीले जुन स्याम्पल टेस्ट गरेको स्याम्पल टेस्टको कार्डमा त्यो रिपोर्ट आएको छ, मतलब कोही कमी छैनन्, 35, 33, 32 मतलब बराबर रहेछ। र जेन्टलम्यानको तरिकामा देखे भने तिनवटा तरिकाले हामीले गरेको छौँ। विजय राईलाई पाएको छ 37%। त्यो सोच्नुहोस्, त्यो यो जुन तरिका छ, यो जो तपाईँहरूसँग साझा गरेको छौँ, मन पऱ्यो भने तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई साझा गर्छौँ, किनकि हाम्रोमा जुन साझा गर्ने थियो हामी तपाईँहरूलाई साझा गरिसकेको छौँ। सायद पहाडको राजनीतिमा कोही सजिलो तरिकाले बिफोरमा जतिखेर इलेक्सन जितेको बीजेपीले योपालि जो त्यो सम्भव छैन। न अजयज्यूलाई छ, न अनितज्यूको छ, न विमलज्यूको क्यान्डिडेटलाई छ। तिनजनालाई पसिना बगाउनु पर्दैछ, किनकि यत्रो दिन पहाडलाई झुटा एसुरेन्समा भोट दिएको जनताले विधानसभाको भोटमा पनि गोर्खाल्यान्डको मुद्दा टानेर भोट मागेको, त्यो चाहिँ एउटा ठुलो एस्योर थियो, जनता एस्योर थियो जे होइन हामी भोट दिए भने हामीलाई केही हुन्छ, त्यो देखिसक्यो जनताले। हिजो अस्ति एउटा सांसद भएर भनेको थियो नि, एउटा नाम काटेपछि 15 दिनको भित्रमा सबै कम्प्लिट गरिदिन्छ, 15 दिन। अहिले जुन व्यक्तिहरूको डिलिट भइरहेछ तिनीहरू के गर्छ? तिनीहरू अहिले राजुज्यूकोमा गएर जवाबदेही माग्नु सक्छ? उहाँको प्रोटोकलले उहाँलाई प्रश्न सोध्ने जवाब दिने, प्रश्न सोध्ने दिन्छ, त्यताबाटै भगाइदिन्छ। त्यो प्रश्न लाखौँ प्रश्न, किन यो बीजेपीको लागि ब्याकफायर गरेको, विमलजीलाई ब्याकफायर गरेको। अहिले अर्को एउटा कुरा के रहेछ राजनीतिमा, दार्जिलिङ पहाडको राजनीतिमा, दार्जिलिङ सदर सिटमा यसपालि जीएनएलएफको भोट, म तपाईँहरूलाई एउटा साझा गर्दैछु, जीएनएलएफको भोट सिङ्गल काहीँ एक जग्गामा जाँदैन। मलाई लाग्दैछ जीएनएलएफको प्रेसिडेन्ट मोहन घिसिङज्यूले आफ्नो समर्थकहरूलाई निर्देश दिँदैन चाहिँ कसलाई भोट दिनको लागि। याद छ सुभाष घिसिङको टाइममा सीपीएमसँग उनीहरूको गठबन्धन थिएन, कङ्ग्रेससँग गठबन्धन थियो, बट कङ्ग्रेस क्यान्डिडेट दिँदाखेरि उहाँले एकताल भनेको थियो भोट जनतालाई कसलाई दिने, जनताले तयार गर्ने, हामी भन्ने सक्दैन। त्यो पाराले यसपालि जीएनएलएफले सायद जीएनएलएफको प्रेसिडेन्टको मुखबाट यो शब्द आउन सक्ला। अर्को तर्फमा के हुँदैछ, जीएनएलएफको माथि एलिगेसन पनि लाग्न सक्छ, किन बीजेपीलाई समर्थन गरे पनि जीएनएलएफ माथि एलिगेसन पनि लाग्न सक्छ जे जीएनएलएफले केही एउटा बाध्यकता, पहाडको राजनीतिमा बाध्यकता भने एलिगेसन लगाउने सजिलो छ, त्यो एलिगेसन लाग्न सक्छ मोहनज्यूमाथि जे केही रकमको माध्यममा बीजेपीलाई समर्थन गरेको। किन बीजेपीको सेक्रेटरी जेनरल ऋषि थापाले मसँग अन्तर्वार्तामा, फोनको अन्तर्वार्तामा उहाँले सिधा भनेको थियो, हामी जीएनएलएफले यसपालि क्यान्डिडेट मागेको थिएन, उहाँको बयान थियो। मतलब जिनले क्यान्डिडेटै मागेको छैन, मतलब श्री निरोज जिम्बालाई क्यान्डिडेट हुने चान्सै थिएन, उनीहरूले त क्यान्डिडेटै मागेको छैन। प्रश्न त्यो ठाउँमा। फेरि आजै विमल गुरुङज्यूले कालिम्पोङमा एउटा शब्द के भनेको थियो, अजयज्यू, विमलज्यू र बीजेपी एउटा एउटा सिङ्गल सिटमा लड्नेको एउटा प्लानिङ बनाएको थियो। त्यसमा अजयज्यूले सहमत नभएको अरे विमलज्यूको भाषणमा आएको। यसपालिको पहिलो ताल पहाडको चुनाव चाहिँ यतिको ट्विस्ट हुँदो रहेछ, किन यतिको ट्विस्ट पहाडमा कहिल्यै थिएन चुनावमा। आजको लागि बिदा लिन चाहन्छु। भोलि होइन पर्सि हामी खरसाङ सिट लिएर तपाईँहरूलाई साझा गर्छौँ हाम्रो हातमा रिपोर्ट के छ, किनकि नोमिनेसनको पहिल्यै हामीले यो प्री एक्जिट पोल कम्प्लिट गर्नुपर्छ। तपाईँहरूलाई साझा गर्छौँ, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। जय हिन्द, जय भारत, भारत माता की जय, वन्दे मातरम।